मावबादीमा गएर अरुले के के कमाए, मैले चाहिँ अपाङ्ग कमाएँ। प्रतिक्रियावादी राज्य सत्ताले कुटेर अङ्गभङ्ग पारेको मान्छेमा एकचोटि 2000, 2500, 4500, 6000सम्म पनि यही हुन्थ्यो। कान सुन्ने हुँदा धनी पनि कसैलाई देख्दिनँ, म गरिब पनि कसैलाई देख्दिनँ, म दुखी पनि कसैलाई देख्दिनँ, सुखी पनि कसैलाई देख्दिनँ। त्यसमा गएर रातो कार्ड बनाएर मलाई जनताको पैसा खानु छैन। अब त्यो त्यतिखेरको कुटाइ पिटाइमा जे जे भएको थियो त्यो सबै फर्केर टुङ्गो छैन भाइ, कहिले के रित्तै जानुपर्छ है। अब कहिले काहीँ 1000-1200 हुन्छ, कान सुन्दिनँ, आँखा पनि कम देख्छु, हिँड्नको लागि पनि अब टडक सक्दिनँ है। अब अहिले पनि भाइ हात चल्दैन, खुट्टा चल्दैनन्, आँखा देख्दिनँ, कान सुन्दिनँ, तर जीवनमा मैले हरेस खाएको छैन।
यस्तो अवस्थामा चाहिँ के गरी पुग्नुभयो?
यो अवस्था भाइ अब यसको जीवन कहानी लामो छ। अब अहिले यतिखेर हेर्दाखेरि म अपाङ्ग देखिन्छु है।
हजुर,
अब अपाङ्ग नै भन्नु पर्यो एक प्रकारले गर्दाखेरि। अब कान सुन्दिनँ, आँखा पनि कम देख्छु, हिँड्नको लागि पनि अब टडक सक्दिनँ है। अब यो अपाङ्गको चाहिँ जीवनशैली अर्कै तरिका छ यसको।
के गरी हुनुभयो अपाङ्ग चाहिँ?
अब तपाईँलाई नढाँटी भन्नुपर्दा म भनेको पहिले एउटा नेता,
कुन पार्टीको?
म माओवादी।
माओवादीको। जनयुद्धमा लड्नुभयो? जनयुद्ध
जनयुद्धको लडाइँ लड्दाखेरि अब अहिले भन्दाखेरि हुन्छ, त्यतिखेरको प्रतिक्रियावादी राज्य सत्ताले कुटेर अङ्गभङ्ग पारेको मान्छेमा एकचोटि है। त्यतिखेर चाहिँ अलि चल्दो बोल्दै थिएँ है। अब त्यसले गर्दाखेरि कुटाइ पिटाइ के के भयो, दुनियाँ के के भयो, त्यो अब अलि त्यो मतलब भएन है। त्यस पछाडि चाहिँ अब गर्दै रहँदै रहँदाखेरि अब त्यतिखेर कान पनि त्यतिखेर नसुनेको हो, तर केही समयपछि सुनियो, खुट्टा पनि नटेकिएपछि खुट्टा पनि टेकियो होइन। त्यसले गर्दा अब टेकिहाल्यो, उपचार भइहाल्यो भनेर चाहिँ गरियो। गर्दा गर्दै अब अहिले चाहिँ अब त्यो त्यतिखेरको कुटाइ पिटाइमा जे जे भएको थियो त्यो सबै फर्केर आयो।
को को हुनुहुन्छ घरमा चाहिँ?
हजुर,
घरमा को को हुनुहुन्छ?
घरमा त अब मेरो परिवार भनेको श्रीमती छ, छोरो छ एउटा, श्रीमती पनि छ, छोरो एउटा छ, अहिले पढ्दैछ 5मा।
हजुर हजुर
अनि घरमा अब बुवा मम्मी हुनुहुन्न, दुइटै खस्नु भएको, दाजु भाउजूहरू हुनुहुन्छ।
हजुर। के गरी चलाइराख्नु भएको छ घर चाहिँ?
अहिले
घर परिवार के गरी चलाइराख्नु भएको छ?
त्यही हो, यहाँ आउँछु कहिले अब 400-500 भइ पनि हाल्छ, कहिले के रित्तै नै हो।
हजुर। के गर्नुहुन्छ यहाँ चाहिँ?
यहाँ चाहिँ अब मान्छे आएदेखि हस्तरेखा हेर्ने,
हस्तरेखा हेर्नुहुन्छ। कति वर्षदेखि बस्नुभयो यहाँ चाहिँ? कति वर्ष भयो यहाँ हस्तरेखा हेर्न थाल्नुभएको यहीँ आएर?
हस्तरेखा हेर्न थालेको पशुपतिनाथमा हस्तरेखा हेर्न थालेको 10 वर्ष भयो।
10 वर्ष भइसक्यो। भनेपछि 70तिरदेखि हेर्नुहुन्छ, 70 सालदेखि।
हजुर, 70देखि यो 10 वर्ष भयो।
अनि माओवादी जनयुद्ध पनि लड्नु भएको रहेछ है। त्यो बेला चाहिँ त्यो सकेपछि, जनयुद्ध सकेपछि चाहिँ घाइते बेपत्ता शहीदहरूको चाहिँ विशेष रूपमा त्यो चाहिँ आयोगै बनाएर होइन, त्यो चाहिँ हेर्ने भनेर भनेको थियो, त्यो चाहिँ तपाईँले पाउनु भएन?
मैले काहीँ गएर केही पनि मैले गरेको पनि छैन। जिल्लामा गएर यस्तो भयो उस्तो भयो, म अपाङ्ग परेको कोही गुलामी गरेको छैन, म गर्दा पनि गर्दिनँ है। त्यसले गर्दा मलाई त्यो अब आफ्नो तरिकाले म आफ्नो देश र जनताको मुक्ति भनेर चाहिँ म आफ्नो तरिकाले युद्ध जनयुद्ध लडेको मान्छे, म त्यसले गर्दा पीडित भएँ भनेर गएर म हात जोड्न चाहिँ म चाहन्न।
जनयुद्ध चाहिँ के पाउँछु भनेर चाहिँ लड्नु भएको थियो तपाईँले?
जनयुद्ध भनेको देश र जनताको मुक्ति हो भाइ। अब त्यतिखेर लड त्यस्तै के चलो, किनभने अलिकति पार्टीको छाप बस्यो मलाई, किनभने मलाई अब रहर लाग्यो। अब मेरो त्यो मलाई अहिले पनि सबैभन्दा मनपर्ने पाटो भनेको मेरो राजनीति नै हो है। पहिले पनि त्यही भएर गएको, तर मलाई असफल भएँ। असफल भन्दाखेरि अब असफल भएपछि फेरि गर्नलाई अङ्गभङ्ग पारे, अपाङ्ग पारे, कुटपिट गरेँ, धेरै गरेँ, त्यसले गर्दा गर्न सकिनँ। त्यसले गर्दा अब सम्पर्क पनि भएँ। कुनै नेताहरूसँग चिन्जान राम्रै छ, शीर्ष नेताहरूसँग राम्रै छ है। अब त्यसले गर्दाखेरि अब कुटाइ पिटाइ र अहिले अपाङ्ग भएको चाहिँ यो सरकार पक्ष बढी अलिकति त्यस्तो भएको,
देश र जनताको मुक्तिको लागि तपाईँ त लड्नुभयो, तपाईँको मुक्तिको लागि लड्ने चाहिँ कोही भएनन्।
कोही पनि भएन।
अनि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो कुराहरूलाई चाहिँ? राजनीति त्यत्रो गर्नुभयो, जनयुद्ध लड्नुभयो, त्यत्रो अहिले माओवादी कहाँबाट कहाँ पुग्यो भन्छन्, त्यत्रो सत्तामा पुग्यो है।
अब कहाँबाट कहाँ पुग्यो भन्छन्, अब भन्ने कुरा भन्छन्, किनभने सक्नेका लागि हो भाइ, नसक्नेका लागि। अब सक्नेका लागि त कहाँबाट कहाँ पुग्यो। मेरो त अब पाउनले पनि भ्याएन, हात खुट्टा टेकिएनन्, अब कान सुनिएन, जीवनशैली बिग्रेपछि नसकेपछि के गर्नु त। सक्नेले त म पनि गरेँ सक्थेँ होला, केही गर्थेँ होला। अब मेरो पाउनले भ्याएन, क्षमताले भएन त
तपाईँ घाइते मात्रै हुनुभयो, त्यसभन्दा घाइते भएपछि क्षमता चाहिँ नहुने रहेछ होइन त?
गाई, त्यति हो। जे भयो नि माओवादीमा गएर अरुले के के कमाए, मैले चाहिँ अपाङ्ग कमाएँ।
घाइते भएपछि चाहिँ मान्छेको क्षमता सबै सकिने रहेछ यो देशमा।
जस्तै लाग्यो।
त्यसपछि तपाईँकै जिल्लाको नेता हुनुहुन्थ्यो नि बालकृष्ण ढुङ्गेललाई चिन्नुहुन्छ होला।
हजुर,
बालकृष्ण ढुङ्गेल के के भन्ने नेता हुनुहुन्थ्यो नि एकचोटि,
बालकृष्ण ढुङ्गेल मरिसक्यो नि।
मरिसक्यो, तपाईँको जिल्लाको नेता होइन?
ओखलढुङ्गाको जिल्लाको हाम्रो चाहिँ ठेकमा 2 को हो।
मर्न त 2-3 वर्ष अगाडि मर्नुभयो।
म
तपाईँको यो अवस्था त जनयुद्ध तपाईँले 62-63 सकिसक्या हो। अनि
त्यतिखेरको बेला त म थिएँ, म त अपाङ्ग भएको अहिले चाहिँ यो 3-4 वर्ष 2-3 वर्ष मात्रै भयो, पहिले त थिएँ नि म, त्यही भएर हस्तरेखा हेरेको।
त्यो बेलासम्म चाहिँ राजनीति गर्नुहुन्थ्यो।
राजनीति त थिएन, जे होस् अब पेरिडाँडातिर नेताहरूसँग कहिलेकाहीँ 7-15 दिनमा भेटघाट हुन्थ्यो।
आफ्नो अहिलेको यो जीवनशैलीलाई, यो जीवनशैली छ नि जुन जीवनशैली जिइराख्नु भएको छ तपाईँले, यो जीवनशैली देखेर चाहिँ पहिलाका दिन सम्झिँदा चाहिँ तपाईँलाई के लाग्छ, कस्तो लाग्छ यो सम्झेर चाहिँ?
हजुर।
यो अहिलेको तपाईँले यो जुन जीवनशैली जिइराख्नु भएको छ नि, यो जीवनशैली र योभन्दा अहिलेको 15 वर्षभन्दा अगाडिको जीवनशैली सम्झेर चाहिँ तपाईँलाई कस्तो अनुभूति हुन्छ, कस्तो महसुस गर्नुहुन्छ?
अब आउनु त भाइ अब 15-16 वर्ष अगाडिको जवानी, हिँड्ने समय, खाने समय, खेल्ने समय त्यतिखेरै थियो नि जति भन्नु। अब मसँग योभन्दा 10-12 वर्ष अगाडिको समय, अब अहिलेको समय भनेको चाहिँ यो लकडाउनदेखि यता आएर चाहिँ मेरो करिब करिब अब यो कान सुन्ने हुँदाखेरि यो प्राङ्गण वरिपरि वरिपरि मान्छेले घेर्थे। मैले गफ गरेको होइन, हस्तरेखा सम्बन्धी हेर्नुपर्छ भने यो प्राङ्गणमा जसले पायो त्यसले मसँग अलिक गाह्रै पर्छ है। अब त्यति थिए। अब अहिले एउटा 3जना आयो भने एउटाको कहाँ हातले त हजुर क्यारे भन्नुपर्छ, सुन्दिनँ। नसुनेपछि एउटाले हेर्छ, दुईजनाले कान सुन्दो रहेछ हिँडिहाल्छन्, अनि त्यो हुँदैन।
कति हुन्छ कमाइ चाहिँ हात हेरेर अहिले चाहिँ?
अब यहाँ टुङ्गो छैन भाइ, कहिले के रित्तै जानुपर्छ है। अब कहिलेकाहीँ 1000-1200 हुन्छ, तर पहिले योभन्दा 4-5 वर्ष अगाडि मेरो दिनको 2000, 2500, 4500, 6000सम्म पनि यही हुन्थ्यो। कान सुन्ने हुँदा अहिले कान नसुन्ने अवस्था आएपछि मान्छेको अब एउटाले 3जना आयो भने एउटाले हेर्छ, दुईजनाले हेर्दैनन्। पहिले भनेको अब 5जना आए 5जनाले हेर्थ्यो, अर्को पनि थपिन्थ्यो हुन्थ्यो। अहिले भनेको एकजनाले हेर्छ, 3जना आयो भने दुईजना हिँडिहाल्छन् कान नसुनेपछि। त्यसले गर्दा अहिले कमाइ छैन मेरो। करिब करिब यो कान नसुन्ने भएपछि अब कान सुन्ने हुँदाखेरि मैले 10-12 लाख रुपियाँ जम्मा गरेको थिएँ। अब कान सुन्न छोडेपछि अब अहिले गएर त्यो 10-12 लाखमा 10 रुपियाँ पनि छैन। झिक्दै खाँदै झिक्दै खाँदै यतिखेर भनेको अहिले मरेको मान्छे बाँच्छ भने यहीँबाटै 200-400 हुन्छ, त्यति हो, त्यही हो बा।
घरमा आमाले के गर्नुहुन्छ?
हजुर, आमाले
आमाले चाहिँ के गर्नुहुन्छ? तपाईँको बुढीले?
बुढीको अब एउटा छोरो छ, लाने ओर्ने स्कुल ल्याउने लाने, त्यही हो,
त्यही हो, मतलब अब घर चाहिँ चलिरहेछ, यसले
दुःख सुख चल्दैछ।
चल्दैछ। दुःख चाहिँ के लाग्छ तपाईँलाई चाहिँ? दुःख के हो जस्तो लाग्छ?
हजुर,
दुःख चाहिँ के हो जस्तो लाग्छ?
दुःख त खै के भन्नु, कसलाई दुःखी भन्नु कसलाई सुखी भन्नु, दुःख सुख त बराबरै हो भाइ। अब मान्छेको आफ्नो हेर्ने दृष्टि हो। अब दुःख सुख त खै अब मान्छे यो धनी यो गरिब यो यस्तो भन्छन्, तर म चाहिँ धनी पनि कसैलाई देख्दिनँ, म गरिब पनि कसैलाई देख्दिनँ, म दुःखी पनि कसैलाई देख्दिनँ, सुखी पनि कसैलाई देख्दिनँ, सबै बराबरी देख्छु म चाहिँ।
अनि यसरी सङ्घर्ष पनि गरिराख्नु भएको छ यहाँ बसेर। जीवन र सङ्घर्षको अन्तर चाहिँ के हो? जीवन र सङ्घर्ष भने चाहिँ के रहेछ? कसरी बुझ्नु भएको छ यी कुराहरूलाई? यत्रो सङ्घर्ष गर्नुभयो, त्यत्रो लडेर आउनुभयो, त्यसपछि त्योबाट यो अवस्थामा पुग्नुभयो, अहिले यो अवस्थामा पुगेर यसरी यहाँ घर चलाउनलाई यसरी सङ्घर्ष गरिराख्नु भएको छ। अनि
अब अहिले पनि भाइ हात चल्दैन, खुट्टा चल्दैनन्, आँखा देख्दिनँ, कान सुन्दिनँ, तर जीवनमा मैले हरेस खाएको छैन। हरेस चाहिँ म खान्न, सबै कुरो खान्छु म, हरेस खान्न।
त्यसले गर्दाखेरि म कोहीसँग यो मलाई म यस्तो अपाङ्ग भएँ भनेर सरकार पक्षमा गएर रातो कार्ड बनाएर मलाई जनताको पैसा खानु छैन। म सङ्घर्ष गरेर खान्छु, चकन्जेल नसकेको यस्तो।
के हो सङ्घर्ष चाहिँ के हो भन्नु त?
यही हो सर्वहारा वर्ग क्रान्ति हो मेरो। यो हस्तरेखा अरूको के हो, मेरो सर्वहारा वर्गको क्रान्ति हो। यो पनि मेरो एउटा यो पनि
हस्तरेखा क्रान्ति। हिजो जनयुद्ध लड्दाखेरि पनि यही सोच्नुहुन्थ्यो कि, हिजो पनि यही सोच्नुहुन्थ्यो कि जनयुद्ध लड्दै गर्दाखेरि 81 पछि परिवर्तित भएको जीवन हो तपाईँको, यो जीवनशैली चाहिँ परिवर्तित भएको होला नि त।
हजुर। म अर्थ के अरे अपाङ्गता भएर काम गर्न नसके पनि मैले सर्वहारा वर्गको क्रान्ति मैले यही देखेँ, मैले यही गरेँ।